ओम शान्ति। आज मिति 2081 वैशाख 19 गते बुधबार 1/5/2023 को बाबाको साकार महावाक्य सार। मीठे बच्चे, तिमीले सिद्ध गरेर बताऊ, बेहदको बाबा हाम्रो पिता पनि हुनुहुन्छ। तिमीले सिद्ध गरेर बताऊ, बेहदको बाबा हाम्रो पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ। पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ। उहाँ सर्वव्यापी हुन सक्नुहुन्न। उहाँ सर्वव्यापी हुन सक्नुहुन्न। बाबाले सारमा बताउनु भएको छ, तिमीले सिद्ध गरेर बताऊ, बेहदको बाबा हाम्रो पिता पनि हुनुहुन्छ र टिचर पनि हुनुहुन्छ अनि सद्गुरु पनि हुनुहुन्छ। उहाँ सर्वव्यापी हुन सक्नुहुन्न। प्रश्न, यस समय दुनियाँमा अति दुःख किन छ? दुःखको कारण सुनाऊ। बाबाले प्रश्न सोध्नु भएको छ, यस समय दुनियाँमा अति दुःख किन छ? दुःखको कारण सुनाऊ। किन छ होला अति दुःख? राहुको दशा छ। बाबाको उत्तरमा छ, सारा दुनियाँमा यस समयमा राहुको दशा छ, यस कारण दुःख छ। सारा दुनियाँमा यस समयमा राहुको दशा छ, यस कारण दुःख छ। वृक्षपति बाबा आएपछि सबैमाथि बृहस्पतिको दशा हुन्छ। सबैमाथि बृहस्पतिको दशा हुन्छ। सत्ययुग त्रेतामा बृहस्पतिको दशा हुन्छ। रावणको नाम निशान हुँदैन। सत्ययुग त्रेतामा बृहस्पतिको दशा हुन्छ, रावणको नाम निशान हुँदैन। त्यसैले त्यहाँ दुःख हुँदैन। त्यसैले
बृहस्पतिको दशा हुन्छ।
बृहस्पतिको दशा हुन्छ, रावणको नाम निशान हुँदैन। त्यसैले त्यहाँ दुःख हुँदैन। बाबा आउनु भएको छ सुखधामको स्थापना गर्न, त्यसमा दुःख हुन सक्दैन।
बाबा आउनुभएको छ सुखधामको स्थापना गर्न, त्यसमा दुःख हुन सक्दैन। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूलाई रुहानी बाबा बसेर सम्झाउनुहुन्छ, किनकि सबै बच्चाहरूले जान्दछन् हामी आत्मा हौँ। हामी आफ्नो घर धेरै टाढादेखि यहाँ आउँछौँ, आएर यस शरीरमा प्रवेश गर्छौँ पाठ खेल्न। पाठ आत्माले नै खेल्छ। यहाँ बच्चाहरू आफूलाई आत्मा सम्झेर बाबाको यादमा बसेका छन्, किनकि बाबाले सम्झाउनु भएको छ, यादबाट तिमी बच्चाहरूको जन्म जन्मान्तरको पाप भस्म हुन्छ। यसलाई योग पनि भन्नु हुँदैन। योग त सन्यासीहरूले सिकाउँछन्। विद्यार्थीहरूको टिचरसँग पनि योग हुन्छ, बच्चाहरूको पितासँग योग हुन्छ। यो हो, बाबा भन्दै हुनुहुन्छ, यो हो आत्माहरू र परमात्माको यथार्थ, बच्चाहरू र पिताको मेला। यो हो कल्याणकारी मिलन। बाँकी त सबै हुन् अकल्याणकारी। दुनियाँ पतित छ नि। तिमीले प्रदर्शनी वा म्युजियममा सम्झाउँदा आत्मा र परमात्माको परिचय दिनु ठिक छ। आत्माहरू सबै बच्चा हुन् र उहाँ हुनुहुन्छ परमपिता परम आत्मा, जो परमधाममा रहनुहुन्छ। कुनै पनि बच्चाहरूले आफ्नो लौकिक पितालाई परमपिता भन्दैनन्। परमपितालाई दुःखमा नै याद गर्छन्। हे परमपिता, परम आत्मा, परम आत्मा रहनुहुन्छ नै। कहाँ रहनुहुन्छ बाबा? परमधाममा। अब तिमीले आत्मा र परमात्माको ज्ञान सम्झायौ भने केवल यति मात्र सम्झाउने होइन। दुई पिता हुनुहुन्छ, उहाँ बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। यो अवश्य सम्झाउनु छ। हामी सबै को हौँ? हामी सबै भाइ भाइ हौँ। उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ। भक्ति मार्गमा सबैले भगवान बाबालाई याद गर्छन्। भगवान हाम्रो बाबा हुनुहुन्छ। हाम्रो बाबालाई भक्ति मार्गमा के गर्छन्? याद गर्छन्, बोलाउँछन्, पुकार्छन्। किनकि भगवानबाट भक्तिको फल मिल्छ अथवा बाबासँग बच्चाहरूले वर्षा लिन्छन्। भगवानले बच्चाहरूलाई भक्तिको फल दिनुहुन्छ। के दिनुहुन्छ? भक्तिको फल दिनुहुन्छ। बाबाले के दिनुहुन्छ होला? हामी बच्चाहरूलाई विश्वको मालिक बनाउनुहुन्छ, तर तिमीले केवल पितालाई सिद्ध गर्नु छैन। उहाँ पिता पनि हुनुहुन्छ भने शिक्षा दिनेवाला पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। हाम्रो बाबा हामीलाई पढाउनेवाला, ज्ञान दिनेवाला टिचर पनि हुनुहुन्छ, हामीलाई पालना गर्ने पिता पनि हुनुहुन्छ र सद्गति गर्नेवाला सद्गुरु पनि हुनुहुन्छ। यसरी सम्झायौ भने सर्वव्यापीको ख्याल उड्नेछ। यो कुरा थप, उहाँ बाबा ज्ञानको सागर हुनुहुन्छ, आएर राजयोग सिकाउनुहुन्छ भन उहाँ शिक्षा दिने टिचर पनि हुनुहुन्छ। त्यसैले फेरि सर्वव्यापी कसरी हुन सक्नुहुन्छ? टिचर अवश्य भिन्न हुन्छन्, विद्यार्थी भिन्न हुन्। जसरी पिता भिन्न हुन्, बच्चाहरू भिन्न हुन्। आत्माहरूले परमात्मा पितालाई याद गर्छन्, उहाँको महिमा पनि गर्छन्। बाबा नै मनुष्य सृष्टिको बीज रूप हुनुहुन्छ। उहाँ आएर हामीलाई मनुष्य सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सुनाउनुहुन्छ। बाबाले स्वर्गको स्थापना गर्नुहुन्छ, हामी स्वर्गवासी बन्छौँ। साथसाथै यो पनि सम्झाउनु छ, दुई पिता हुनुहुन्छ। लौकिक पिताले पालना गर्छन्, फेरि टिचरको पासमा पढ्नको लागि जानुपर्छ। 60 वर्षपछि वानप्रस्थ अवस्थामा जानको लागि गुरु बनाउनु पर्छ। लौकिक रूपमा त पिता अलग, टिचर अलग र सद्गति दिनेवाला, मन्त्र सुनाउनेवाला गुरु पनि अलग, तर सद्गति त दिन सक्दैनन्। गुरु बनाउनु पर्छ। पिता, टिचर, गुरु भिन्न भिन्नै हुन्छन्। यहाँ बेहदका पिता त सबै आत्माहरूका पिता हुनुहुन्छ, ज्ञान सागर हुनुहुन्छ, मनुष्य सृष्टिको बीज रूप सच्चित आनन्द स्वरूप हुनुहुन्छ। सुखको सागर, शान्तिको सागर हुनुहुन्छ। उहाँको महिमा गर्न सुरु गरिदेऊ, किनकि दुनियाँमा धेरै मतभेद छ नि। सर्वव्यापी भएको भए फेरि टिचर बनेर कसरी पढाउनुहुन्छ? फेरि सद्गुरु पनि हुनुहुन्छ। सबैलाई गाइड बनेर कसले लैजान्छ? बाबाले नै लैजानुहुन्छ। सबैलाई गाइड बनेर लैजानुहुन्छ, शिक्षा दिनुहुन्छ, अर्थात् याद सिकाउनुहुन्छ। भारत खण्डको प्राचीन राजयोगको पनि गाइन्छ। पुरानो भन्दा पुरानो हो, पुरानो भन्दा पुरानो हो सङ्गम युग। नयाँ र पुरानो दुनियाँको बीच सङ्गम युग, नयाँ र पुरानो दुनियाँको बाबा भन्दै हुनुहुन्छ बीच। तिमीले जान्दछौ, आजभन्दा 5000 वर्ष पहिला बाबाले आएर आफ्नो बनाउनु भएको थियो। हाम्रो टिचर सद्गुरु पनि बन्नुभएको थियो। उहाँ केवल हाम्रो बाबा हुनुहुन्न, उहाँ त ज्ञानको सागर अर्थात् टिचर पनि हुनुहुन्छ। तिमीलाई शिक्षा दिनुहुन्छ, सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। किनकि बीज रूप वृक्षपति हुनुहुन्छ। उहाँ जब भारतवर्षमा आउनुहुन्छ तब भारतवर्षको बृहस्पतिको दशा हुन्छ। सतयुगमा सबै सदा खुसी देवी देवताहरू हुन्छन्, सबैको बृहस्पतिको दशा हुन्छ। फेरि दुनियाँ तमोप्रधान भएपछि सबैको कुन दशा हुन्छ भन्नुहुन्छ बाबाले? फेरि दुनियाँ तमोप्रधान भएपछि सबैको राहुको दशा हुन्छ। वृक्षपतिलाई कसैले पनि चिन्दैनन्। नचिनेपछि फेरि वर्षा कसरी मिल्न सक्छ? बाबालाई चिनेकै छैनन् भने बाबाबाट जुन प्राप्त हुने त्यो वर्षा उनीहरूले कसरी प्राप्त गर्न सक्छन्? तिमी यहाँ बस्दा अशरीरी भएर बस, यो ज्ञान त मिलेको छ। आत्मा भिन्न छ, घर भिन्न छ, 5 तत्त्वको पुतला बन्छ। त्यसमा आत्माले प्रवेश गर्छ। सबैको पाठ निश्चित छ। सुरुमा मुख्य कुरा यो सम्झाउनु छ, बाबा सुप्रिम पिता हुनुहुन्छ, सुप्रिम टिचर हुनुहुन्छ। लौकिक पिता टिचर गुरुको भिन्नता बताएमा छिटै बुझ्नेछन्, विवाद गर्ने छैनन्। आत्माहरूको पितामा सारा ज्ञान छ, यो खुबी छ। उहाँले नै हामीलाई रचनाको आदि मध्य अन्त्यको रहस्य बताउनुहुन्छ। बाहिरको लौकिक रूपमा जुन गुरु छन् उनीहरूले सृष्टिको आदि मध्य अन्त्यको बारेमा बताउन सक्दैनन्। यहाँ त बाबा हुनुहुन्छ, बाबाले आदि मध्य अन्त्यको रहस्यलाई अहिले हामी बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ। पहिला ऋषिमुनि आदिले त भन्थे, हामीले रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जान्दैनौँ, किनकि त्यस समयमा उनीहरू सतो थिए। हरेक चिज सतो प्रधान, सतो रजो तमोमा आउँछन्। नयाँबाट पुरानो अवश्य हुन्छ। तिमीलाई यस सृष्टि चक्रको अवधि पनि थाहा छ। बाबाले बताउँदै हुनुहुन्छ, तिमीलाई यस सृष्टि चक्रको अवधि पनि थाहा छ। थाहा छ हामीलाई सृष्टिको अवधि?
यो 5000 वर्षको ड्रामा। मनुष्यहरूले यो भुलेका छन्। यसको अवधि कति छ? कति भनिदिन्छन्? कलियुग त अहिले बच्चा छ, बल्ल सुरुवात भएको भनिदिन्छन्।
40,000 वर्ष छ भन्छ।
जम्मा 5000को खेल छ, कति हजारको वर्षको उनीहरूले लम्बा चौडा शास्त्रमा बताइदिएका छन् अनि अलमलमा छन् अरू सारा।
40,000।
यसको अवधि कति छ? बाँकी यी शास्त्र आदि सबै भक्ति मार्गको लागि बनाउँछन्। धेरै गफ लेखिदिएका छन्। सबै पिता त एकै नै, सबैका पिता त एकै एउटै हुनुहुन्छ, एक नै हुनुहुन्छ। सद्गतिदाता एक हुनुहुन्छ, गुरु अनेक छन्। सद्गति गर्ने सद्गुरु एक नै हुनुहुन्छ। गुरु त बनाउँछन्, गुरु धेरै छन् बाबा भन्नुहुन्छ, तर सद्गति दिनेवाला सद्गुरु सबैका एउटै हुनुहुन्छ। सद्गति कसरी हुन्छ त्यो पनि तिम्रो बुद्धिमा छ। आदि सनातन देवी देवता धर्मलाई नै सद्गति भनिन्छ। यहाँ थोरै मात्र मनुष्य हुन्छन्। अहिले त कति धेरै मनुष्यहरू छन्। त्यहाँ त केवल देवताहरूको राज्य हुन्छ। फेरि राज्य वंश वृद्धि हुन्छ। Lakshmi Narayan the first, second, third चल्छ। लक्ष्मी नारायण the first भएको बेलामा कति थोरै मनुष्य हुन्छन्। सृष्टिको सुरुवातमा कति हुन्छन्?
9 लाख।
9 लाख हुन्छन्। अहिले कति छन्?
8 अरब।
8 अरब। कति थोरै हुन्छन्। यो ख्यालात पनि केवल तिम्रो बुद्धिमा चल्छ। भगवान तिमी सबै आत्माहरूको पिता एकमात्र हुनुहुन्छ। यो तिमी बच्चाहरूले जान्दछौ। उहाँ हुनुहुन्छ बेहदका पिता। हदको पिताबाट हदको वर्षा मिल्छ, बेहदका पिताबाट बेहदको वर्षा मिल्छ। 21 पिँढी स्वर्गको बादशाही। 21 पिँढी अर्थात् जब वृद्ध हुन्छन् तब शरीर छोड्छन्। त्यहाँ आफूलाई आत्मा हुँ भन्ने जान्दछन्। यहाँ देह अभिमानी हुनको कारणले जान्दैनन्। सतयुगमा बाबा भन्दै हुनुहुन्छ, सतयुगमा जन्म लिन्छन् अनि म आत्मा हुँ भन्ने ज्ञान हुन्छ। त्यहाँ शरीर छोडेर म फेरि अर्को गर्भमा प्रवेश गर्दैछु भन्ने ज्ञान हुन्छ। तर यहाँ के छ? देह अभिमानको कारणले गर्दा यो भुलेका छन्। शरीर छुटेपछि कहाँ गइन्छ थाहा छैन, देहभानमा छन् भन्नुहुन्छ बाबाले। आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ। अब देह अभिमानीलाई आत्म अभिमानी कसले बनाउने? यस समयमा एकजना पनि आत्म अभिमानी छैनन्। बाबा नै आएर आत्म अभिमानी बनाउनुहुन्छ। त्यहाँ आत्माले एउटा ठूलो शरीर छोडेर गएर सानो बच्चा बन्छ भन्ने जान्दछन्। सतयुगमा यो शरीर छोडेर फेरि सानो शरीर लिन्छ भन्ने जानेका हुन्छन्। सर्पको पनि उदाहरण छ। यी सर्प, कमलकोटी आदिको उदाहरण सबै यहाँको हो र यस समयको हो, जुन फेरि भक्ति मार्गमा पनि काममा आउँछन्। वास्तवमा ब्राह्मणीहरू त तिमी हौ, जसले बिष्टाको किरालाई भुँ भुँ गरेर मनुष्यबाट देवता बनाइदिन्छन्। कमलकोटीको उदाहरण छ नि, के गर्छ? आफू समान बनाउँछ। अहिले पनि हामी ब्रह्मकुमार कुमारीहरूले के गर्छौँ? बाबाले जुन ज्ञान दिनुभएको छ त्यो ज्ञान दिएर भुँ भुँ गरेर मनुष्यलाई देवता लायक, देवता समान बनाइदिन्छौँ। बाबामा नलेज छ नि, उहाँ नै ज्ञानको सागर, शान्तिको सागर हुनुहुन्छ। सबैले शान्ति मागिरहन्छन्। शान्ति देवा कसलाई पुकार्छन्? जो शान्तिको दाता अर्थात् सागर हुनुहुन्छ। उहाँको महिमा गाउँछन् तर अर्थरहित भनिदिन्छन्। बुझेका केही पनि छैनन्। बाबा भन्नुहुन्छ, यी वेद शास्त्र आदि सबै भक्ति मार्गका हुन्। 63 जन्म भक्ति गर्नु नै छ। कति धेरै शास्त्रहरू छन्। बाबा भन्दै हुनुहुन्छ कति धेरै भक्ति मार्गमा शास्त्र छन्। बाबाले के भन्नुहुन्छ होला? म कुनै शास्त्र पढ्नाले मिल्दिन। के भन्नुभयो बाबाले? भक्ति मार्गमा त अनेक शास्त्रहरू छन्, तर म तिनी शास्त्रहरू पढेर मिल्नेवाला छैन। मलाई पुकार्छन् पनि आएर पावन बनाउनुहोस् भनेर। यो हो तमो प्रधान फोहोरी दुनियाँ, जुन कुनै कामको छैन। कति दुःख छ, दुःख कहाँबाट आयो? बाबाले त तिमीलाई धेरै सुख दिनु भएको थियो, फेरि तिमी सिँढी कसरी उत्र्यौ? गायन पनि छ, ज्ञान र भक्ति। ज्ञान बाबाले सुनाउनुहुन्छ, भक्ति रावणले सिकाउँछ। देखिनमा बाबा भन्दै हुनुहुन्छ, देखिनमा त न त बाबा आउनुहुन्छ न त रावण आउँछ। दुवैलाई यी आँखाले देख्न सकिँदैन। दुवैलाई यिनी आँखाले देख्न त सकिँदैन। आत्मालाई जानिन्छ। हामी आत्मा हौँ भने आत्माको पिता पनि अवश्य हुनुहुन्छ। बाबा फेरि टिचर पनि बन्नुहुन्छ। अरू यस्तो कोही हुँदै हुँदैनन्। अहिले तिमीले 21 जन्मको लागि सद्गति पाउँछौ, फेरि गुरु बनाउने आवश्यकता नै हुँदैन। बाबा सबैका पिता पनि हुनुहुन्छ भने पढाउने टिचर पनि हुनुहुन्छ। सबैको सद्गति गर्ने सद्गुरु सुप्रिम गुरु पनि हुनुहुन्छ। तिनैलाई त सर्वव्यापी भन्न सकिँदैन। अहिले त सृष्टिको आदि मध्य अन्त्यको रहस्य बताउनुहुन्छ। मनुष्यहरूले याद पनि गर्छन्, हे पतित पावन आउनुहोस्, सर्वको सद्गतिदाता आउनुहोस्, सबैको दुःख हर्नुहोस्, सुख दिनुहोस्, हे गड फादर, हे लिबरेटर, लैजानको लागि फेरि हाम्रो गाइड पनि बन्नुहोस्। यस रावण राज्यबाट मुक्त गर्नुहोस्। रावण राज्य कुनै लङ्कामा छैन, जुन यो सारा धरती छ, यसमा यस समयमा रावण राज्य छ। राम राज्य मात्र सतयुगमा नै हुन्छ। भक्ति मार्गमा मनुष्य कति अल्मलिएका छन्। अहिले सारा दुनियाँमा कसको राज्य छ? रावणको राज्य छ। त्यही भएर त दुःख छ। अनि बोलाउँछौ, कसलाई बोलाउँछौ? बाबालाई बोलाउँछौ। यो कुनै एउटा स्थानको मात्रै, लङ्काको मात्रै कुरा होइन भन्नुहुन्छ बाबाले। अहिले सारा दुनियाँमा अहिले रावणको राज्य छ। राम राज्य मात्र सत्ययुगमा नै हुन्छ। भक्ति मार्गमा मनुष्य कति अल्मलिएका छन्। अहिले तिमीलाई श्रीमत मिलिरहेको छ श्रेष्ठ बन्नको लागि। सतयुगमा भारतखण्ड श्रेष्ठचारी थियो, पूज्य थियो। अहिलेसम्म पनि उनीहरूलाई पूज्छन्। भारतखण्डमा बृहस्पतिको दशा थियो, तब सतयुग थियो। अहिले राहुको दशामा हेर भारतखण्डको के हालत भएको छ। सबै भ्रष्टाचारी बनेका छन्। सतयुगमा सबै श्रेष्ठचारी थिए, देवी देवता थिए। अहिले नि उनीहरूको पूजन कीर्तन गर्छन्। अहिले के छ अहिलेको समय? अहिले भारतखण्डमा कति दुःख छ, राहुको दशा लागेको छ, सबै भ्रष्टाचारी बनेका छन्। बाबाले श्रेष्ठचारी बनाउनुहुन्छ, रावणले भ्रष्टाचारी बनाउँछ। भन्छन् पनि राम राज्य चाहियो, त्यसैले रावण राज्यमा छन् नि, नर्कवासी छन्। रावण राज्यलाई नर्क भनिन्छ। स्वर्ग र नर्क आधा आधा हुन्छ। यो पनि तिमी बच्चाहरूले नै जानेका छौ, जान्दछौ। राम राज्य केलाई र रावण राज्य केलाई भनिन्छ। त्यसैले सुरुमा यसमा निश्चय बुद्धि बनाउनु पर्छ। उहाँ हाम्रो पिता हुनुहुन्छ। हामी सबै आत्माहरू भाइ भाइ हौँ। बाबाबाट सबैलाई वर्षा मिल्ने हक छ। हामी सबै एउटै बाबाका सन्तान भाइ भाइ हौँ, आत्मा रूपमा भाइ भाइ हौँ हामी सबै। हामीलाई बाबाबाट वर्षा मिल्ने हक छ। पहिला पनि तिमीलाई मिलेको थियो। बाबाले राजयोग सिकेर सुखधामको मालिक बनाउनु भएको थियो। बाबाले राजयोग सिकाएर हामी बच्चाहरूले सिकेर हामी विश्वको मालिक बनेका थियौँ, सुखधामको मालिक बनेका थियौँ। बाँकी सबै गए शान्तिधाममा। अरू सबै कहाँ जान्छन्? अहिलेको 8 अरबमा सबै जान्छन् शान्तिधाममा गएर बसेका हुन्छन्। यो पनि बच्चाहरूले जान्दछन्। वृक्षपति हुनुहुन्छ चैतन्य, सचित आनन्द स्वरूप हुनुहुन्छ। आत्मा सत्य पनि हो, चैतन्य पनि हो। बाबा भन्दै हुनुहुन्छ आत्मा सत्य पनि हो र चैतन्य पनि हो। बाबा पनि सत हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, वृक्षपति हुनुहुन्छ। यो उल्टो वृक्ष हो नि, यो कल्प वृक्ष उल्टो वृक्ष छ। हाम्रो बीज रूप कहाँ हुनुहुन्छ? माथि हुनुहुन्छ। अरू बीजहरू हामीले धरतीमा रोपेका हुन्छौँ, तर हाम्रो बीज कहाँ हुनुहुन्छ? माथि हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ यो उल्टो वृक्ष हो नि, यसको बीज माथि छ। बाबा नै आएर सम्झाउनुहुन्छ, जब तिमी तमो प्रधान बन्छौ तब बाबा सतो प्रधान बनाउन आउनुहुन्छ। इतिहास भूगोल दोहोरिन्छ। अब तिमीले भन्छौ हिस्ट्री ज्योग्राफी, अङ्ग्रेजी शब्द नभन, हिन्दीमा नेपालीमा भनिन्छ इतिहास भूगोल। अङ्ग्रेजी त सबैले पढ्छन् नै, सम्झन्छन् भगवानले गीता संस्कृतिमा सुनाउनु भयो। अब श्रीकृष्ण सतयुगको राजकुमार, त्यहाँ यो भाषा थियो, यस्तो लेखिएको छैन। भाषा अवश्य हुन्छ। जुन जुन राजा हुन्छन् उनीहरूको भाषा आफ्नो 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 हुन्छ। सतयुगी राजाहरूको भाषा आफ्नै हुन्छ। अहिले पनि कति राजाहरू फेरिँदै आए र त्यो बेलाको भाषाहरू र अहिलेको भाषामा फरक छ र सतयुगमा त्यो बेलाको भाषा छुट्टै हुन्छ भन्नुहुन्छ बाबाले। त्यहाँ संस्कृत हुँदैन। सतयुगको रसम रिवाज नै भिन्नै हुन्छ। कलियुगी मनुष्यहरूको रसम रिवाज भिन्न छ। तिमी सबै मौरीहरू हौ। कलियुगी लोकलाज तिमीहरू सबै, बाबा भन्दै हुनुहुन्छ, मिराहरू हौ। कलियुगी लोकलाज कुलको मर्यादा मन पराउँदैन। पहिलाको पुरानो कुल मर्यादाहरू बाबाले जुन ज्ञान दिनुभएको छ त्यो अहिले हामीलाई मन पर्दैन। तिमीले कलियुगी लोकलाज छोड्छौ, त्यसैले कति झगडा हुन्छ। तिमीलाई बाबाले श्रीमत दिनुभएको छ, काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर। जगतजित बन्नेहरूको यो चित्र पनि सामान्य छ। तिमीलाई बेहदको बाबाबाट राय मिल्छ। विश्वमा शान्ति स्थापना कसरी हुन्छ? शान्तिदाता भन्नाले बाबाको नै याद आउँछ। बाबा नै आएर कल्प कल्प विश्वमा शान्ति स्थापना गर्नुहुन्छ। कल्पको अवधि लामो बनाइदिनाले मनुष्यहरू मानव कुम्भकर्णको निद्रामा सुतिरहेका छन्। कल्पको अवधि लामो बनाइदिनको कारणले अहिलेका मनुष्यहरू, बाबा भन्नुहुन्छ, कुम्भकर्णको निद्रामा सुतिरहेका छन्। अब यो समय छैन धेरै भन्यो भने कलियुग बल्ल बच्चा छ भनिदिन्छन्। ज्ञान सुन्न आउनुभन्दा के भन्छन्? अहिले फुर्सद छैन, अब त्यहाँ नआएर त कहाँ जाने हो र, हामी बुढेसकाल आउँछौँ भन्छन्। कसको कति बेला के हुन्छ नि थाहा छैन, पछि आउँछौँ राम्रो लाग्छ भन्छन्। सबै के छन्? कुम्भकर्णको निद्रामा सुतिरहेका छन्। सुरुमा त मनुष्यहरूलाई यो पक्का निश्चय गराऊ, उहाँ हाम्रो पिता हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। टिचरलाई सर्वव्यापी कसरी भन्न सकिन्छ? तिमी बच्चाहरूले जान्दछौ बाबा कसरी आएर हामीलाई पढाउनुहुन्छ। हामी बच्चाहरूले जानेका छौँ बाबाले कसरी पढाउनुहुन्छ हामीलाई। अहिले हामीले जुन बाबाले पढाउनको पढाइ छ त्यो पढिरहेका छौँ, अरू कुनै कल्पमा पढ्नेवाला छैनौँ। तिमीले उहाँको जीवनी जान्दछौ, बाबा आउनुहुन्छ नै नर्कलाई स्वर्ग बनाउन। टिचर पनि हुनुहुन्छ, फेरि साथमा लिएर पनि जानुहुन्छ। आत्माहरू त अविनाशी छन्, आफ्नो पुरा पाठ खेलेर उनीहरू घर जान्छन्। लैजाने गाइड पनि त चाहियो। बाबा भन्दै हुनुहुन्छ लैजाने गाइड पनि चाहियो नि। दुःखबाट मुक्त गर्नुहुन्छ, फेरि गाइड बनेर सबैलाई लैजानुहुन्छ। हामी खेल खेल्न आयौँ, आफ्नो घरलाई पनि बिर्सेका छौँ। अब साँझ परिसक्यो, अँध्यारो छ, घरको बाटै बिर्स्यौँ। अब जो हाम्रो मालिक हो, जो पिता हुनुहुन्छ, उहाँ अहिले आउनुभएको छ घर लैजानको लागि। बाबा नै हाम्रो गाइड हुनुहुन्छ, सबैलाई दुःखबाट मुक्त गर्नेवाला गाइड हुनुहुन्छ र हामीलाई घर पनि लैजानुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। Thanks बाबा। धारणाको लागि पहिलो नम्बरमा कलियुगी लोकलाज कुलको मर्यादालाई छोडेर, कलियुगी लोकलाज कुलको मर्यादालाई छोडेर ईश्वरीय कुलको मर्यादालाई धारण गर्नु छ। ईश्वरीय कुलको मर्यादालाई धारण गर्नु छ। अशरीरी बाबाले जे सुनाउनुहुन्छ, अशरीरी बाबाले जे सुनाउनुहुन्छ त्यो अशरीरी भएर सुन्ने अभ्यास पक्का बनाउनु छ। अशरीरी बाबाले जे सुनाउनुहुन्छ त्यो अशरीरी भएर सुन्ने अभ्यास पक्का बनाउनु छ। बाबाले पहिलो नम्बरमा बताउनु भएको छ, कलियुगी लोकलाज कुलको मर्यादालाई छोडेर ईश्वरीय कुलको मर्यादालाई धारण गर्नु छ। अशरीरी बाबाले जे सुनाउनुहुन्छ त्यो अशरीरी भएर सुन्ने अभ्यास पक्का बनाउनु छ। दोस्रो नम्बर, बेहदका बाबा पिता पनि हुनुहुन्छ। बेहदका बाबा पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। यो भिन्नता सबैलाई सम्झाउनु छ।
यो भिन्नता सबैलाई सम्झाउनु छ। बेहदका पिता सर्वव्यापी हुनुहुन्न, यो सिद्ध गर्नु छ। बेहदका पिता सर्वव्यापी हुनुहुन्न, यो सिद्ध गर्नु छ। दोस्रो नम्बरमा बेहदका बाबा पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। यो भिन्नता सबैलाई सम्झाउनु छ। बेहदका पिता सर्वव्यापी हुनुहुन्छ, हुनुहुन्न, यो सिद्ध गर्नु छ। बाबा सर्वव्यापी हुनुहुन्न, यसलाई हामीले सिद्ध गरेर बताउनु छ सबैलाई। आजको वरदान छ, हदका नखराबाट निस्केर रुहानी नशामा रहने प्रीत बुद्धि भव। हदका नखराबाट निस्केर रुहानी नशामा रहने प्रीत बुद्धि भव। बाबाले वरदान दिनुभएको छ, हदका नखराबाट निस्केर रुहानी नशामा रहने प्रीत बुद्धि भव। विस्तार, कति बच्चाहरूले हदका स्वभाव, कति बच्चाहरूले हदका स्वभाव संस्कारका नखराहरू धेरै गर्छन्। हदका स्वभाव संस्कारका नखराहरू धेरै गर्छन्। जहाँ मेरो स्वभाव मेरो संस्कार, जहाँ मेरो स्वभाव मेरो संस्कार यो शब्द आउँछ, त्यहाँ यस्ता नखरा सुरु हुन थाल्छन्। जहाँ मेरो स्वभाव मेरो संस्कार यो शब्द आउँछ, त्यहाँ यस्ता नखरा सुरु हुन थाल्छन्। यो मेरो शब्दले नै चक्करमा ल्याउँछ। यो मेरो शब्दले नै चक्करमा ल्याउँछ। तर जो बाबा भन्दा भिन्न छ, तर जो बाबा भन्दा भिन्न छ, त्यो मेरो हुँदै होइन। तर जो बाबा भन्दा भिन्न छ त्यो मेरो हुँदै होइन। मेरो स्वभाव बाबाको स्वभाव भन्दा भिन्न हुन सक्दैन। मेरो स्वभाव बाबाको स्वभाव भन्दा भिन्न हुन सक्दैन। त्यसैले हदका नखराहरूबाट निस्केर रुहानी नशामा रहने गर। त्यसैले हदका नखराहरूबाट निस्केर रुहानी नशामा रहने गर। बरु प्रीत बुद्धि बनेर मोहब्बतको प्रीतको नशा राख।
बरु प्रीत बुद्धि बनेर मोहब्बतको प्रीतको नशा राख। विस्तार फेरि एकपटक। कति बच्चाहरूले हदका स्वभाव संस्कारका नखराहरू धेरै गर्छन्। बाबाका बच्चाहरू त अनेक छन्। बाबा भन्दै हुनुहुन्छ हदका स्वभाव र संस्कारका नखराहरू धेरै गर्छन्। जहाँ मेरो स्वभाव मेरो संस्कार यो शब्द आउँछ त्यहाँ यस्ता नखराहरू सुरु हुन थाल्छन्। बाबाको बच्चा बनेर पनि मेरो स्वभाव यस्तै छ, मेरो संस्कार यस्तो छ भनेर आफ्नो नखराहरू देखाउन थाल्छन्। यो मेरो शब्दले नै चक्करमा ल्याउँछ, तर जो बाबाभन्दा भिन्न छ त्यो मेरो हुँदै होइन। म बाबाको बच्चा बनेपछि हदको नखरामा आउनु छैन। जो बाबाको हो त्यो मेरो हो, बाबाको होइन भने त्यो मेरो हुँदै होइन। मेरो स्वभाव बाबाको स्वभावभन्दा भिन्न हुन सक्दैन। त्यसैले हदका नखराहरूबाट निस्केर रुहानी नशामा रहने गर। बरु प्रीत बुद्धि बनेर मोहब्बतको प्रीतको नशा राख। बाबा भन्नुहुन्छ आफ्नो हदको स्वभाव संस्कारको नखराहरू छोडिदेऊ। स्लोगन छ, बाबासँग, सेवासँग र परिवारसँग मोहब्बत छ भने मेहनतबाट छुट्नेछौ। बाबासँग, सेवासँग र परिवारसँग मोहब्बत छ भने मेहनतबाट छुट्नेछौ। यदि बाबासँग, सेवासँग र परिवारसँग हामीसँग मोहब्बत छैन भने हामीले के गर्नुपर्छ? मेहनत धेरै गर्नुपर्छ। बाबा भन्दै हुनुहुन्छ बाबासँग, सेवासँग र परिवारसँग मोहब्बत छ भने हामी जुन मेहनत गर्छौँ त्योबाट पनि छुट्नेछौँ, सहज हुनेछ। 4, मिठे बच्चे, तिमीले सिद्ध गरेर बताऊ, बेहदको बाबा हाम्रो पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ। उहाँ सर्वव्यापी हुन सक्नुहुन्न। प्रश्न, यस समय दुनियाँमा अति दुःख किन छ र दुःखको कारण सुनाऊ। उत्तरमा छ, सारा दुनियाँमा यस समयमा राहुको दशा छ, यस कारण दुःख छ। बृहस्पति बाबा आएपछि सबैमाथि बृहस्पतिको दशा हुन्छ। सतयुग त्रेतामा बृहस्पतिको दशा हुन्छ। रावणको नाम निशाना त्यहाँ हुँदैन, त्यसैले त्यहाँ दुःख हुँदैन। बाबा आउनुभएको छ सुखधामको स्थापना गर्न, त्यसमा दुःख हुन सक्दैन। बाबा आउनुभएको छ दुःखबाट छुटाउनको लागि, बाबाले त दुःख दिनुहुन्न। ओम शान्ति।